पालिका जेसिसका अध्यक्षज्यूहरू, यस कार्यक्रममा सहभागी रहनुभएका हाम्रा उम्मेदवार मित्रहरू र प्रत्यक्ष रूपमा जेसिसहरू, सञ्चारकर्मी मित्रहरू, साथीहरू, मैले त आफू पनि जेसिसको मानार्थ सदस्य, यसको मूल मर्ममै म बसेको छु। यसको मूल मर्मले के भन्छ भने लगभग नागरिकलाई अनुभूति हुनु पर्यो, मैले न्याय पाएको छु भनेर। नागरिकले के अनुभूति गर्नु पर्यो भने मैले न्याय पाएको छु र नागरिक सुरक्षित छु, मैले समान अवसर पाउँछु भन्ने अनुभूति हामीले दिलाउन सक्नुपर्छ। आज हामी 84मा हुने निर्वाचन 82मा आएका छौँ। म आज यो भन्दिनँ म यो गर्न सक्छु यो गर्न सक्दिनँ भनेर, म एउटै कुरो भन्न सक्छु, नेपाली काङ्ग्रेसले जब जब असहज परिस्थिति आएको छ त्यसलाई सरलीकृत गर्दै सहजता निर्माण गर्नमा भूमिका खेलेको छ। त्यो भूमिकाभित्रका हामी पात्र छौँ। त्यो भूमिका खेल्ने क्रममा हिजो संविधानले दिएका अधिकार नपाएर भदौ 23 र 24मा युवाहरूले विद्रोह गर्नुभयो। त्यसलाई नेपाली काङ्ग्रेसले कसरी लियो भने काहीँ न काहीँ त्रुटि छ, यसलाई करेक्सन गर्नु छ भनेर बुझ्यो र नेपाली काङ्ग्रेसले त्यसलाई करेक्सन गर्ने उसमा आफूलाई नै विशेष महाधिवेशन भनेर हामी त्यसलाई कहाँ कहाँ हाम्रा त्रुटि छन् त, के के भयो भन्दा सर्वप्रथम हामी कहाँ त्रुट्यौँ भने भाषणमा इङ्गेज भयौँ, विधिलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी त्रुटिपूर्ण रह्यौँ भन्ने खालको अनुभूति भयो। त्यही अनुभूतिलाई लिएर अहिले हामी नयाँ सोचको साथ, नयाँ जाँगरको साथ तपाईँहरू माझमा आएका छौँ। सबै मतदातासँग मेरो आग्रह, हामी उम्मेदवारले पनि हामी सचिएको भनेर देखाउन सक्नु पर्यो। हिजोको शैलीको चुनाव प्रचार प्रसारलाई हामीले रोक्न सक्नु पर्यो। हामी सचिँदैछौँ है त, हामी गर्दैछौँ है त भन्ने खालको जनमानसमा हामी गएनौँ भने जनविश्वास उमेरले होइन व्यवहारले रहन्छ, त्यो गुम्ने डर हुन्छ। हामी बिचमा अस्वस्थ प्रतिस्पर्धा भयो भने त्यसले सदनमा भूमिका खेल्न सक्दैन। आज हामी घोषणापत्र भन्दैनौँ, हामी सङ्कल्प पत्र भनेर आउँदैछौँ। अब हामी जे बोल्छौँ त्यही गर्दै थियौँ, अझै त्यसलाई सशक्त रूपले पारदर्शी भएर इमान्दारीका साथ नेपाली नागरिकले पाएको संविधानले दिएको अधिकार उपयोग गर्न सक्ने परिस्थितिको सिर्जना गर्छौँ, सुशासनको प्रत्याभूति दिलाउँछौँ। एउटा नागरिकले उद्योग सञ्चालन गर्न सक्ने परिस्थिति रह्यो त किन हुन सकेन? एउटा व्यवसायीले म लगानी गर्छु, माका मुन्द्रा बेचेर म व्यापार गर्छु भन्ने परिस्थिति छ। एउटा ब्याङ्कबाट सामान्य किसानले खाएको ऋण चुक्ता गर्न सक्ने वातावरण, त्यसले पाउने सेवा सुविधा हामीले दिन सक्यौँ। हिजो हामी निर्वाचित भइरहँदा, हामीले जित हासिल गरेर यहाँ हिँडिरहँदा त्यो नागरिकको आफ्नो अधिकार, लामो सङ्घर्षबाट पाएको अधिकारलाई हामीले नागरिकलाई अनुभूति हुन दिएनौँ। त्यसको परिणाम हिजो भदौ 23 र 24मा युवाहरूले दिए। हामी गलत छौँ आफूलाई भन्न नसक्ने, हामी फेरिनुपर्छ भनेर आफूले आफूलाई भन्न नसक्ने हो भने यो चुनावले कुनै पनि परिणाम दिन्छ भन्दिनँ म। आज विभेद छ। सामान्य एउटा पालिकाले दिने वितरणमा जुन मोटर दिन्छ पानी पटाउन, इरिगेसनको कुरा, त्यहाँ पनि यो मेरो पार्टीको यो तेरो पार्टीको भन्ने विभेद छ। अब हामी कल कारखानाका कुरा गर्छौँ, एउटा कसलाई सन्तुष्ट पार्छौँ मलाई थाहा छैन। ऊ त्यहाँ सातवटा उद्योग रहेछन्, त्यहाँको नागरिक मजदुरले मैले नागरिकता पाइनँ, मेरो आमाले बनाउनु भएन, मेरो बाउले बनाएन, मैले पाउने कि नपाउने भन्ने अहिले पनि आवाज उठेको छ। कति वर्ष लाग्छ परिवर्तन भएको त? लामो भयो त। म नेतृत्वमा पुगिनँ भनेर कुनै दल कुनै व्यक्तिले बोल्न सक्दैन। आज तपाईँको पार्टी फेरियो होला, जतिखेर जुन पार्टीलाई मत हाल्नुभयो त्यो पार्टी त संसदमा पुगेको छ त, त्यसले किन बोल्न सकेन?
7वटा उद्योग भएको ठाउँमा बाटो बन्न सक्दैन। यी हल्दीबारीका कुरा गर्दैछु म। उतै डाँडा गाउँमा भएका बाटाहरू एकतिर बन्द एकतिर विभेद भइरहेको छ। किन यस्तो? एउटा अड्डामा गएर काम गराउनु पर्यो भने सिफारिस चाहिन्छ, लाइसेन्स रिन्यू भन्छन्, 2 वर्ष पछाडि कार्ड दिन्छन्, फेरि त्यो अर्को खेप रिन्यू गर्ने बेलासम्म हराइसक्छ। कर तिर्न पाऊँ भन्दा स्थानीय तहमा कर तिर्न नसक्ने परिस्थिति छ। मेरो बसाइँ सरेर आयो, म यहाँबाट कर तिर्छु भन्ने कर तिर्न नपाउने अवस्था छ। यसलाई मैले यो कुरोलाई विशेष ध्यान दिएको छु, किनभने सबै कुरा गर्छु भनेर मैले एजेन्डा राखेर हुँदैन। नागरिक दुखी छ, त्यो नेपालको पूर्वी नाकामा बसोस् या पश्चिमतिर बसोस् या मध्य नेपालमा बसोस्। त्यसकारणले संविधानले दिएको अधिकार दिलाउनेमा काङ्ग्रेस पहिला प्रतिबद्ध छ। हामीले केन्द्रीय सङ्घको नीति अनुसारै बोलिसक्यौँ। हामी हरेक महिना यो महिना यो गर्छौँ भन्छौँ, 5 वर्षको प्रोग्राम छैन हामीसँग। तपाईँहरूले पाउने अधिकार यो हो भन्छौँ। स्मरण गर्नुहोस् त, हिजो राणाकाललाई मुक्त गरेर तपाईँ अधिकार सम्पन्न बनाउने काङ्ग्रेस, द्वन्द्वलाई निरूपण गरेर नेतृत्वमा पुर्याउने काङ्ग्रेस, आज फेरि आन्दोलन भइरहँदा यसरी हामीलाई संयुक्त रूपमा बस्न होइन, दल दल मिलेर चुनावमा जाने होइन, दल विचार लिएर आफू आफू जाने भन्दा हामी सँगै बसेर चुनाव लडाउन पनि रणनीति तयार गर्न सक्ने काङ्ग्रेसले आउने चुनावमा आफूलाई निर्वाचित गराएर नागरिक हक सुरक्षित गर्ने कुरामा अग्रसर छ। सबैभन्दा ठुलो यत्तिकै आउँदा पनि इमान्दार बनौँ। जय नेपाल।